आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको चुनावी जनसम्पर्क अभियान दार्जिलिङका विभिन्न स्थानहरूमा गरेका थिए भनेर पार्टीका प्रवक्ता वाई लामाले बताएका छन्।
नमस्कार, आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्री मन घिसिङज्यू अनि उहाँको साथमा हाम्रो धेरै साथीहरू केन्द्रीय कार्यालयबाट आज बिहानदेखि हामी एउटा कर्सी भिजिट भन्ने छ। आज हाम्रो तुङसुङ, जोरबस्तीका गाउँ गाउँ अब घर घर हामी गएर जनसम्पर्क अभियान हाम्रो जुन चाहिँ छ, हिजो पनि अध्यक्ष मन घिसिङले गर्नुभएको थियो र आज पनि हामीले त्यही विषयमा तुङसुङदेखि हामीले सुरु गऱ्यौँ। तुङसुङ, अप्पर तुङसुङ, लोवर तुङसुङ, जोरबस्ती, वानटुक, अनि त्यहाँदेखि हामी सिधा हुँदै हुँदै पान्दम लाइब्रेरीहरू आएर तल सप्तपुराणहरूमा हामीले पूजा अर्चनाहरू गऱ्यौँ, मन्दिरहरूमा पूजा अर्चनाहरू गऱ्यौँ र तल लाइब्रेरी पान्दमहरू हुँदै हुँदै तल पान्दम चियाबारी आयौँ। चियाबारी आएर त्यहाँनिर हाम्रो समर्थकहरूसँग बातचितहरू गर्दै गाउँघर सबैसँग बातचित गर्दै गर्दै हामी पान्दम टी फ्याक्ट्रीबाट हुँदै हामी यता हामी हर्सिङ पस्यौँ। हर्सिङ हुँदै हुँदै हामी त्यहाँ सबैजनासँग भेटघाट गर्दै अध्यक्ष मन घिसिङले सबैसँग भेट गर्दै हामी अहिले हामी फुपसिरिङ आइपुगेको छौँ। फुपसिरिङमा हामी सबैसँग भेटघाट गर्दैछौँ। यो एउटा अध्यक्षको एउटा जनसम्पर्क अभियान हो अनि जनतालाई आज हाम्रो राजनीतिक आवश्यकता, राजनीतिक एउटा गोर्खा युनिटी, why Gorkha unity भन्ने विषयहरूमा हामी आमभन्दा आम जनताहरूसँग भेटेर अध्यक्ष महोदयले आमभन्दा आम जनताहरूसँग बातचित गर्ने, रुबरु गर्ने यो एउटा अभियान हो। आज हामी यो हुँदै हुँदै हामी बदामतामहरू भएर हामी थुप्रो जग्गाहरू गयौँ, जान्छौँ, सबलाई भेट्दैछौँ। किनभने आज हाम्रो गोर्खा जातिको एउटा जुन राजनीतिक सङ्कट छ, यसलाई हामीले वन्स हामी युनाइटेड भएर एउटा गोर्खा जातिको राजनीतिक धरातललाई बचाउने प्रयासमा हामी लागि परेको छौँ। अध्यक्ष मन घिसिङको यो जुन चाहिँ भ्रमण छ, आज पुरा दिनभरि पानी झरीको वास्ता नगरिकन अध्यक्षले त वास्ता गर्नु भएन भएन, तर गाउँ बस्ती कमानको जनताले पनि आज पानी झरीको वास्ता नगरिकन उहाँसँग भेटघाट गर्नुभयो। धेरै समयदेखि उहाँले पर्खेर बसिराख्नु भएको थियो, उहाँहरूसँग बातचित भयो। राम्रो प्रकारको एउटा भेटघाट आज हामीले गर्ने सफल भयो।